हेलो विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ यस युट्युब च्यानल डिफरेन्ट लर्निङ क्लासेसमा। आजको यस भिडियोमा कक्षा 6 को सामाजिकको एकाइ 7 हाम्रो पृथ्वी लिएर आएको छु। यसमा 11वटा पाठहरू छ। सबै पाठको क्रियाकलाप र अभ्यास मैले गरिदिएछु, हेर्न सक्नुहुन्छ। त ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। पाठ 1 पृथ्वीको परिचय, यसको अभ्यास। प्रश्न नम्बर 1, पृथ्वी एउटा ग्रह हो, पुष्टि गर्नुहोस्। त पृथ्वी एउटा ग्रह हो किनभने यो सूर्यको चारैतिर आफ्नो निश्चित कक्षामा घुम्ने एउटा खगोलीय पिण्ड हो। यसको आफ्नै गुरुत्वाकर्षण शक्ति छ र यो आकारमा गोलाकार छ। हामी मानिसहरू र अन्य जीवहरू बस्न सक्ने यो एकमात्र ग्रह हो। प्रश्न नम्बर 2, ग्रिनविच भन्नाले के बुझ्नुहुन्छ त? ग्रिनविच भनेको इङ्ल्यान्डको लन्डन सहर नजिकैको एउटा स्थान हो। यहाँ अन्तर्राष्ट्रिय मानक समय यानि कि GMT निर्धारण गर्ने प्रसिद्ध रोयल चाहिँ वेधशाला अवस्थित छ। यसै ग्रिनविचबाट संसारको समय क्षेत्रहरू निर्धारण हुन्छ। प्रश्न नम्बर 3, पृथ्वीको आकार गोलाकार हुनका कारणहरू परिणामहरू लेख्नुहोस्, के के हो त? पृथ्वीको आकार गोलाकार हुनुको मुख्य परिणामहरू छन्, जस्तै यसबाट दिन र रात बन्छ अनि तापक्रमको चाहिँ फरक हुन्छ। यसलाई व्याख्या गरिदिएछु, लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4, पृथ्वीको आन्तरिक संरचना कस्तो छ, सचित्र व्याख्या गर्नुहोस्। त यहाँ पृथ्वीको आन्तरिक संरचना प्राय 3 तहमा बनेको छ, जस्तो कि एउटा चाहिँ सियो, यो चाहिँ भएको अन्डाको जस्तै हुन्छ। यसमा यो चाहिँ क्रस्ट बाहिरी तह र मेन्टल चाहिँ बिचको तह र कोर भित्री तह हो। यसरी अनि चित्र बनाउन सक्नुहुन्छ हेरेर, मैले चित्र यहाँ चाहिँ दिएन। प्रश्न नम्बर 5, पृथ्वीको परिक्रमण र परिभ्रमणको परिचय दिनुहोस्। त परिक्रमण यानि कि रोटेसनको मतलब पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई परिक्रमण भनिन्छ। यसले 24 घन्टामा एक चक्कर लगाउँछ र यसबाट दिन रात बन्ने गर्छ। परिभ्रमण यानि कि रेभुलेसनको मतलब पृथ्वीले सूर्यको वरिपरि एक पटक घुम्ने प्रक्रियालाई परिभ्रमण भनिन्छ। यसले 365 दिनमा दिन 6 घन्टामा चाहिँ एक चक्कर लगाउँछ अथवा एक वर्षमा चाहिँ यो एक चक्कर लगाउँछ। यसबाट चाहिँ ऋतुहरू परिवर्तन हुन्छ। पाठ 2, अक्षांश र देशान्तर। अब अक्षांश भनेको के हो? अक्षांश भनेको पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुव बीचको काल्पनिक रेखा हो। यिनीहरू पृथ्वीलाई पूर्व पश्चिममा घेर्ने गरी खिचिएका छन्। अनि यो विषुवत रेखा यानि कि चाहिँ भूमध्य रेखा 0 डिग्रीलाई आधार मानेर उत्तर र दक्षिणतर्फ यो मापन गरिन्छ। अक्षांश रेखाको परिभाषा दिनुहोस्। पृथ्वीको सतहमा चाहिँ भूमध्य रेखादेखि ध्रुवसम्म खिचिएको पूर्वबाट पश्चिमसम्म रूपमा फैलिएका काल्पनिक रेखाहरूलाई अक्षांश रेखा भनिन्छ। प्रश्न 3, देशान्तर रेखाको परिचय दिनु। देशान्तर रेखा भनेको उत्तरी ध्रुवबाट दक्षिणी ध्रुवसम्म खिचिएका काल्पनिक रेखाहरू हुन्। यी रेखाहरू पृथ्वीलाई उत्तर दक्षिणमा घेर्छन्। ग्रिनविच यानि कि 0 डिग्रीलाई आधार मानेर पूर्व र पश्चिमतर्फ मापन गरिन्छ। प्रश्न नम्बर 4, 180 डिग्री देशान्तरलाई किन अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ? 180 डिग्री देशान्तरलाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ किनभने यो रेखाको एकतर्फ एक दिन अगाडि र अर्कोतर्फ एक दिन पछाडि हुन्छ। यसरी मिति र दिन फरक हुने भएकाले यसलाई तिथि मितिको रेखा भनिएको हो। प्रश्न नम्बर 5, अक्षांश र देशान्तर बीच भिन्नता दिनुहोस्। त्यहाँ अक्षांश र देशान्तर बीच मैले 3वटा भिन्नता लिएको छु, तपाईँहरू लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 6, अक्षांशको उपयोगिता चर्चा गर्नुहोस्। त अक्षांशको उपयोगिता के हो भने, अक्षांशको मुख्य उपयोगिता के हो भने यसबाट कुनै ठाउँको जलवायु निर्धारण हुन्छ हैन। अनि नजिकको अक्षांशमा न्यानो हावापानी हुन्छ भने ध्रुवीय क्षेत्रमा चाहिँ अति जाडो हुन्छ। यी कुराहरू यसबाट हुन्छ। पाठ 3, पृथ्वीको बाहिरी तहको बनावट। यहाँ स्थलमण्डल भनेको के हो? पृथ्वीको ठोस बाहिरी तहलाई स्थलमण्डल भनिन्छ। यसले पृथ्वीको सबैभन्दा बाहिरी पर्खाल जस्तो काम गर्छ। महादेशहरू र समुद्र तल्लो जमिन यही मण्डलमा पर्छ। प्रश्न नम्बर 2, महासागर केलाई भनिन्छ? पृथ्वीको सतहमा फैलिएको ठुलो ठुलो खारे पानीको भागलाई महासागर भनिन्छ। यसमा चाहिँ प्रशान्त महासागर अनि अटलान्टिक महासागर आदि पर्छ। प्रश्न नम्बर 3, वायुमण्डलमा पाइने ग्यासहरू कुन कुन हुन् त? वायुमण्डलमा चाहिँ नाइट्रोजन 78% सबभन्दा धेरै, अक्सिजन 21% जुन हामीले एकदम आवश्यक जरुरी हुन्छ, र अन्य ग्यासहरू 1%। प्रश्न नम्बर 4, जलवास भनेको के हो? यानि कि पृथ्वीको सतहमा रहेको सम्पूर्ण पानी, यानि कि महासागर, समुद्र, नदी, ताल, हिम नदी आदि सबलाई मिलाएर जलवास भनिन्छ। सबैभन्दा ठुलो र सानो महादेश कुन हो त? सबैभन्दा ठुलो महादेश एसिया र सबैभन्दा सानो अस्ट्रेलिया। प्रश्न नम्बर 6, तपाईँ बस्ने महादेशको परिचय दिनुहोस्। अब यहाँ म एसिया महादेशमा पर्छु, एसिया महादेशको बारेमा मैले यहाँ लेखेँ।
अब अफ्रिका महादेशलाई किन अन्धकारको महादेश भनिन्छ? यहाँ अफ्रिका महादेशलाई ऐतिहासिक रूपमा अन्धकारको महादेश भनिन्थ्यो किनभने यो महादेशबारे विश्वलाई धेरै जानकारी थिएन। यहाँका स्थानीय जनजातिहरूले यहाँको भौगोलिक अवस्थितिलाई बुझ्न विदेशीहरूलाई गाह्रो भएकोले यसलाई अन्धकारको महादेश पनि भनिएको हो। वायुमण्डलको संरचना व्याख्या गर्नुहोस्। त्यहाँ वायुमण्डलको संरचना चाहिँ समताप मण्डल अनि मध्यमण्डल, बाहिरी तहहरू यहाँ चाहिँ छन् होइन, अनि क्षोभमण्डल, वायुमण्डल यहाँ कुराहरू रहेको छ। प्रश्न नम्बर 9, संसारका 5वटा महासागरका मुख्य विशेषता लेख्नु। त प्रशान्त महासागरको विशेषता, अटलान्टिक महासागरको विशेषता, हिन्द महासागरको विशेषता, दक्षिण महासागरको विशेषता, उत्तरी ध्रुवीय महासागरको चाहिँ विशेषता। पाठ 4, नेपालको भौगोलिक विवरण। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ त? नेपालको पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर छ। प्रश्न नम्बर 2, नेपालबाट सबैभन्दा नजिकमा पर्ने सागर वा खाडी कुन हो त? नेपालको सबभन्दा नजिकमा पर्ने चाहिँ बङ्गालको खाडी हो। प्रश्न नम्बर 3, नेपालको तराई प्रदेशलाई किन अन्नको भण्डार भनिन्छ? नेपालको तराई प्रदेशलाई अन्नको भण्डार भनिन्छ किनभने यहाँ उब्जाउ माटो र सजिलै पानी पाइने भएकोले धान, गेहूँ, मकै लगायत धेरै अन्नबालीहरू यहाँ प्रशस्त मात्रामा हुन्छन्। प्रश्न नम्बर 4, पहाडी प्रदेशको छोटो परिचय दिनुहोस्। पहाडी प्रदेश नेपालको मध्य भागमा पर्छ। यो हिमाल र तराईको बिचमा रहेको छ। यहाँ पहाड, हरिया पहाडी खोलाहरू, उपत्यका अनि काठमाडौँ, पोखरा, सुन्तला, कागती जस्ता धेरै उब्जानीहरू पनि यहाँ हुने गर्छ। प्रश्न नम्बर 5, हिमाली प्रदेशका कुनै चारवटा विशेषता लेख्नु। त हिमाली प्रदेशको चारवटा विशेषता मैले यहाँ लेखिदिएछु, स्क्रिनसट लिएर राख्नुहोला। पाठ 5, नेपालको हावापानी। हावापानी भनेको के हो? कुनै ठाउँको लामो समय यानि कि लगभग 30 देखि 35 वर्षको औसत तापक्रम, वर्षा, हावा आदिको अवस्थालाई हावापानी भनिन्छ। अब तपाईँ बस्ने ठाउँमा कुन प्रकारको हावापानी पाइन्छ? यो प्रश्न नम्बर 2 हो। त म लुम्बिनी प्रदेशमा बस्छु र यो तराई क्षेत्रमा पर्छ भने यहाँ चाहिँ उष्ण प्रकृतिको हावापानी पाइन्छ र गर्मी पनि छ, जाडो पनि हुन्छ होइन, तपाईँहरूले थाहा होला। प्रश्न नम्बर 3, दृष्टि छाया भन्नाले के बुझिन्छ? हावाले बोकिएका बादलहरू हिमाल वा अग्ला पहाडलाई भेट्दा ती पहाडहरूको पछाडि पानी नपर्ने क्षेत्र बन्छ, त्यस क्षेत्रलाई नै दृष्टि छाया भनिन्छ। जस्तै अन्नपूर्ण हिमालको पछाडि मुस्ताङ जिल्ला दृष्टि छायाभित्र पर्छ। प्रश्न नम्बर 4, तपाईँ बस्ने ठाउँमा पाइने हावापानीका विशेषता चर्चा गर्नुहोस्। मानौ चाहिँ म लुम्बिनी प्रदेशमा बस्छु भने म लुम्बिनी प्रदेशको यहाँ व्याख्या गरेको छु। प्रश्न नम्बर 5, पूर्वी नेपालमा ग्रीष्म र पश्चिमी नेपालमा हिउँदमा बढी वर्षा हुनका कारणहरू लेख्नुहोस्। यहाँ मैले लेखिदिएछु। प्रश्न नम्बर 6, नेपालको तराई क्षेत्रमा पाइने हावापानी कस्तो प्रकारको छ, यसको विशेषता लेख्नुहोस्। त्यो पनि मैले यहाँ लेखिदिएछु, तपाईँहरू सार्नुहोला। प्रश्न नम्बर 6, के अरे पाठ 6, नदी, हिमनदी र तालहरू, यसका अभ्यास। प्रश्न नम्बर 1, नदी भने के हो? पहाडबाट बगेर आउने आफ्नै मार्ग बनाएर बग्ने ठुलो जलधारालाई नदी भनिन्छ। प्रश्न नम्बर 2, ताल भन्नाले के बुझिन्छ? पहाड, पहाडी उपत्यकाको खाल्डो वा गहिरो भागमा पानी जमेर बनेको प्राकृतिक जलाशयलाई ताल भनिन्छ, जस्तै फेवा ताल, रारा ताल। अनि प्रश्न नम्बर 3, हिम नदीको परिभाषा दिनुहोस्। हिमालको हिउँ पग्लदा पग्लिएको पानी बग्ने प्रक्रियालाई हिमनदी भनिन्छ। यो एउटा ठुलो बर्फको नदी जस्तो हुन्छ जो धेरै मन्द गतिमा चाहिँ बिस्तारै बग्ने गर्छ। प्रश्न नम्बर 4, नेपालका प्रमुख नदीहरूको नाम लेख्नुहोस्। यहाँ नेपालका प्रमुख नदीहरू चाहिँ सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली, महाकाली, मेची पनि छ। प्रश्न नम्बर 5, उत्पत्तिका आधारमा नेपालका नदीलाई कति भागमा विभाजन गरिएको छ? उत्पत्तिको आधारमा नेपालको नदीलाई मुख्य दुईवटा भागमा विभाजन गरेको छ होइन, 1 नम्बर र 2 नम्बर यहाँ लेखिदिएछु। प्रश्न नम्बर 6, नदी प्रवाह प्रणालीका आधारमा नेपालका नदीलाई कति भागमा विभाजन गर्न सकिन्छ, विवरण दिनुहोस्। यसको विवरण मैले यहाँ दिइदिएको छु, तिनवटा लेख्न सक्नुहुनेछ। प्रश्न नम्बर 7, नदी र तालको महत्त्व उल्लेख गर्नुहोस्। नदी र तालको महत्त्व मैले यहाँ लेखिदिएको छु, हेर्न सक्नुहुन्छ। पाठ 7, प्राकृतिक वनस्पति। प्रश्न नम्बर 1, नेपालमा पाइने प्रमुख वनस्पतिहरूको नाम लेख्नुहोस्, यो तपाईँलाई थाहै छ। प्रश्न नम्बर 2, तपाईँको समुदायमा पाइने वनस्पतिहरू कुन कुन हो? यो पनि एकदम सिम्पल प्रश्न हो। प्रश्न नम्बर 3, पहाडी प्रदेशमा पाइने बोट बिरुवाको पात झर्नुको कारण के?
त पहाडी प्रदेशमा जाडो याममा तापक्रम धेरै कम हुन्छ र पानीको अभाव हुन्छ। पानीको अभावबाट बच्न आफ्नो शक्ति बचाउन बोट बिरुवाहरूले आफ्ना पातहरू झार्छन्। प्रश्न 4, तपाईले समुदायमा वन संरक्षण गर्न के के प्रयास गर्नुभएको छ? त यसको उत्तर मैले यहाँ लेखिदिएछु, हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 5, भौगोलिक क्षेत्रअनुसार वनस्पतिको विविधता छ, पुष्टि गर्नुहोस्। यहाँ मैले लेखिदिएछु, हेर्न सक्नुहुन्छ। पाठ 8, प्राकृतिक सम्पदा र मानव सम्बन्ध, यसको अभ्यास। प्रश्न नम्बर 1, हावापानी र मानव जीवन बीचको सम्बन्ध चारवटा बुँदामा लेख्नुहोस्। यहाँ मैले लेखेको छु, हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, तपाईँको स्थानीय निकाय वा प्रदेशमा अवस्थित मुख्य नदीहरू र तिनको उपयोगको अवस्था उल्लेख गर्नुहोस्। यहाँ लेखिदिएछु, हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, नेपालको तराई क्षेत्रमा पाइने हावापानी र मानव जीवनसँग सम्बन्ध लेख्नुहोस्। प्रश्न नम्बर 4, प्राकृतिक वनस्पतिको महत्त्व चर्चा गर्नुहोस्। उत्तर यहाँनिर छ। प्रश्न नम्बर 5, वन जङ्गल विनाशका कारण र समाधानको उपाय लेख्नुहोस्। यसको पनि उत्तर यहाँ लेखिदिएछु। तपाईँहरू स्क्रिनसट लिएर राख्नुहोला, चाहे कापीमा टिपेर राख्नुहोला। पाठ 9, नेपालका प्राकृतिक स्रोतहरू। प्रश्न नम्बर 1, प्राकृतिक स्रोत साधनको परिचय एक वाक्यमा लेख्नुहोस्। यहाँ प्रकृतिबाट प्राप्त हुने मानव जीवनको आवश्यकता पुरा गर्ने तत्त्वलाई प्राकृतिक स्रोत साधन भनिन्छ। प्रश्न नम्बर 2, तपाईँ बसोबास गर्ने ठाउँमा पाइने कुनै दुई प्राकृतिक स्रोत साधनको नाम लेख्नुहोस्। त मैले बस्ने चाहिँ ठाउँमा नदी, खोला अनि यहाँ चाहिँ वन जङ्गल लकडीहरू छ, होइन। प्रश्न नम्बर 3, तपाईँको समुदायमा बसोबास गर्ने कुनै दुई जात जातिको नाम लेख्नुहोस्। यो त तपाईँको सजिलै छ, तपाईँ आफ्नो हिसाबले लेख्ने होला। प्रश्न नम्बर 4, तपाईँ बसोबास गर्ने स्थानका मानिसहरूको मुख्य दुई पेसा लेख्नुहोस्। त्यो पनि लेख्न सक्नुहुन्छ यहाँ हेरेर। पाठ 10, नक्सा अध्ययन। प्रश्न 1, नक्सा भने के हो? पृथ्वीको सम्पूर्ण वा कुनै एक भागलाई कागज वा समतल स्थान तहमा एक निश्चित सानो पैमानामा देखाउने चित्रलाई नै नक्सा भनिन्छ। प्रश्न नम्बर 2, स्केल भने के हो? नक्सामा देखाइएको दूरी र जमिनमा रहेको वास्तविक दूरी बीचको सम्बन्धलाई स्केल भनिन्छ। जस्तै 1 सेन्टिमिटर बराबर 1 किलोमिटर। प्रश्न 3, नक्सामा निम्नलिखित तथ्यहरूको सङ्केत दिनुहोस्। त्यहाँ मैले सङ्केत दिइदिएछु, तपाईँहरू लिनुहोला। प्रश्न 4, तपाईँको घरबाट विद्यालय जाने बाटोको नक्सा बनाउनुहोस्। यो आफ्नो चाहिँ अनुसार गर्नुहोला। प्रश्न नम्बर 5, तपाईँ बस्ने वडाको नक्सा खोजी गरी धार्मिक, सांस्कृतिक तथा भौगोलिक तथ्यहरू खोज्नुहोस्। यो पनि मौलिकतामा आधारित प्रश्न हो, तपाईँ आफै गर्नुहोला। पाठ 11, विपद व्यवस्थापन। प्रश्न नम्बर 1, विपद भने के हो? प्राकृतिक वा मानवजन्य कारणले हुने ठुलो दुर्घटना वा क्षतिलाई विपद भनिन्छ, जस्तै बाढी, भूकम्प, आगलागी। प्रश्न 2, विपद आउनका कारण के के हुन्? विपद आउनका कारणमा प्राकृतिक कारण र मानवजन्य कारणहरू पर्छन्। प्रश्न 3, डढेलो भने के हो? पहाडको चट्टान, माटो, हिउँ आदि झर्नु वा खस्नुलाई डढेलो भनिन्छ अथवा पहाडका वन जङ्गलमा आगो लगाउनु नै डढेलो हो। बाढी भन्नाले के भनिन्छ? नदी खोलाको पानी बढेर आसपासको क्षेत्र डुब्नु, वस्तु र जीवहरू बगाउनुलाई बाढी भनिन्छ। प्रश्न 5, आगलागीबाट बच्ने उपायहरू के के हो? आगलागीबाट बच्ने उपाय मैले यहाँ लेखिदिएछु, लेख्न सक्नुहुन्छ। प्रश्न 6, विपदमा परेका व्यक्तिलाई कसरी चाहिँ सहयोग गर्नुहुन्छ? यहाँ मैले चाहिँ यहाँ लेखिदिएछु, लेख्नुहोला। प्रश्न 7, विपदको व्यवस्थापनमा विद्यालय र समुदायको भूमिका लेख्नुहोस्। यहाँ मैले चाहिँ भूमिका लेखिदिएछु, स्क्रिनसट लिनुहोला अथवा आफ्नो कापीमा लेखेर राख्नुहोला। यदि यो भिडियो राम्रो लागेको छ भने लाइक अवश्य गरिदिनु होला, आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। कोही नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन अवश्य थिच्नुहोला। हस्, धन्यवाद। नेक्स्ट युनिटमा फेरि भेटौँला।